देखिनु भएको त Looking so cute. कति चाहिँ राम्री छ नि हाम्रो मम्मी चाहिँ र सानी, यो दुईटाहरूलाई चाहिँ हामीले श्रीमानजीले उसलाई रात माउलाको वही जस्तै हो त।
अब दुनियाँले देख्छ भने डर हुन्छ, यो तेर्साउँदा त डर हुन्छ नि त। अब दुनियाँले हेर्छ यहाँनिर।
हाम्रो एकदम हाई गाइस, सेवा नमस्ते अनि welcome back to my channel again. म सुनिता राई श्रेष्ठ फेरि पनि आइसकेँ हजुरहरूको सामने नयाँ भिडियो एन्ड ब्लग लिएर। सो आशा छ मेरो सम्पूर्ण युट्युब फ्यामिलीहरू सन्चै हुनुहुन्छ, आरामै हुनुहुन्छ, मस्त अनि व्यस्त हुनुहुन्छ भन्ने आशाको साथ यो भिडियो चाहिँ मैले स्टार्ट गरिरहेको छु। अनि सुरुमै आज म भिडियोको स्टार्टमै हजुरहरूलाई सम्झाउँछु, आजको भिडियो चाहिँ लाइकबाट स्टार्ट गरौँ। हेर्नको लागि हजुरहरूले बिर्सिनुहुन्छ क्या, भिडियो हेर्दा हेर्दै लाइक गर्न बिर्सिनुहुन्छ। यहाँनिर छ, मैले विनम्र अनुरोध गरेँ हजुरहरूलाई आज।
ओके।
सो साथीहरू, अनि एक्कासी फेरि सुनिता त यता घर पुगेछ भन्नुहुँदैछ होला। नानी र म मात्रै घरमा एक्लै भयौँ क्या, सुजन पनि उता विराटनगर जानुभयो अनि एक्लै भयौँ। अनि त्यो भएर अनि राति हुँदै अलिकति गाह्रो हुन्छ, बा कहिलेकाहीँ नानी ज्यादा रुन्छ होइन। अनि आज यता सानीको, सानी भन्नाले मोटी सानी हुनुहुन्छ नि, हजुरहरूले भ्लगमा देखिराख्नुहुन्छ नि, मोटी सानीको नातिनीको चाहिँ आज पास्नी अन्न के भन्छ, के पो ठ्याक्क भन्न आएन है, अनि पास्नी छ। अनि त्यसको लागि चाहिँ म आएको खासमा। सो मैले चाहिँ अहिले बिहानको ब्रेकफास्ट खाजाहरू खाएँ अनि मलाई चाहिँ एक लट गाउँ डुल्न मन पर्यो। यहाँ नजिकै हो, के कसो हुँदैछ त्यहाँनिर मलाई जान मन पर्यो सानीहरूकोमा। Let's go. Hi guys, सेवा। आज चाहिँ हाम्रो मिन्चुमाको पास्नी माम खाने दिन। मेरो भदैनी, looking so cute, looking so cute मेरो भदैनी। हामी चाहिँ अहिले यस्तो भएको छौँ। अनि अहिले हाम्रो पास्नी माम खाने दिन। आजदेखि हामी माम नखाइकन यत्रो छौँ। 5 महिनामा देख्न सक्नुहुन्छ, 5 महिनामा हामी यत्रो छौँ माम नखाइकन। अब हामी माम खाएपछि कत्रो हुन्छौँ हेर्न सक्नुहुन्छ। ओ my God. मिन्चुमा, मिन्चुमा, उहाँ हाँसिन न, उहाँ हेर्नु त, फुपूको ब्लगमा उता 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 हेरेको हेरेको छ क्या, पाकेको पुरा।
मुमा बिर्सिङ पठाएर ऊ पर
छोरी
ऊ पर खाने बेला भएको छैन होला नि।
यता मिन्चुमा, say hi, say hi, say hi. मलाई भरपूर्ण आशीर्वाद दिनुहोला, आज मेरो पास्नी हो। म फुपूको भ्लगमा फर्स्टचोटि आएको, हामी पास्नीदेखि नै भ्लगमा आउने भनेर बसिरहेको थियौँ होइन। म चाहिँ मोती सानीको मोती नातिनी हो। आजदेखि हामी फुपूको भ्लगमा आएको। ल, thank you so much for service. मेरो दाजु से हाई।
हेलो।
बडी एकचोटि देखाइदिनु न दाजु, सो गरिदिनु
होइन यो कहाँ यत्रो पैसा तिरेर बनाएको, होइन यो कहाँ यत्रो पैसा तिरेर बनाएको बढ्यो।
गरिदिनु। ए ए भनेपछि
स्टेजमा मात्र फिल्म गर्ने हो क्या यहाँ होइन।
दाइ अन्डा दिन्छु एक दुईवटा, अहिले देखाइदिनु न, केही हुँदैन बहिनीको भ्लगमा। दाइ मासु खुवाउँछु हौ, फलमासु, फलमासु बोसो बिनाको एकचोटि देखाउनु न।
यहाँ देखेन बढीको लागि बनाएको।
त्यो साथीहरू होइन, त्यो पछाडिको ब्याग देखाइरहेको है दाइले, त्यो फेरि भाइको होइन, ब्याग देखाइरहेछ। ल सो गाइस, यहाँ चाहिँ हाम्रो आज निङसुमाको पास्नी अनि खान्ते पिन्ते यता भइरहेछ पुरा यतातिर।
अनि मोटर के मात्र लाग्छ त?
ल यो के पाक्दैछ हजुर?
भोला डढ्नु नि भोला फेरि।
ल हामी यता सबैजना छौँ।
कहाँ जानुभयो आन्टी?
यता यता भेनाहरू, भेना देमा, यता भाइ, सबैजनालाई से हाई।
हजुर। नानीलाई लु
हामी धमाधम हुँदैछ यतातिर आज है। मिन्चुमाको आज पास्नी माम खाने दिन।
माम खाने दिन
कति बजीदेखि साइत अरे देमा?
5 बजीदेखिको 10 बजी।
5 बजीदेखि 10 बजीसम्मको। तर अहिले कति बजिसक्यो?
कति बज्यो म त आज घडी छैन।
8 बजिसक्यो भेना? ओहो लु 8 बजिसक्यो।
दिनभरि खान्छौँ नि हामी, भनिदेऊ न त्योलाई, दिनभरि खान्छौँ हामी, दिनभरि।
साइडमा मामु र ए बोजूले खुवाइदिनु भयो भने भइगयो होइन?
नौरी बल र त्यो किसमिस अरे उयो ल्याउनु भन्नु न के अरे।
गाइस म त मेरो भदैनीलाई बोक्नै नसक्ने परे, हेर्नु न कति चाहिँ राम्री छ नि, कति चाहिँ राम्री अरे नि हाम्रो मान्छेहरू। यसो गरेर गाइस न एकछिन मात्रै भदैनी बोकेको हातै यस्तो भयो क्या, साह्रो के भन्छ विकासेहरू जन्मियो क्या यसपालि चाहिँ होइन। युरिया पुरै युरियाहरू यस्तो, मेरो त हातै अडट्ठ भयो। सो गाइस आज यहाँ हिजोदेखिको तयारी हो, काटकुट। यो के को तरकारी हो दाजु? अचार हो, अचार, टमाटरको अचार बनाउनु हुने। ल अहिले खान आउँछु, भरे टेस्ट गर्छु म कस्तो हुन्छ दाजुले पकाएको। हजुर
आलु फ्राई रेडी छ उता।
हस् नगर्ने। आया आया यता हेर्नु त, सानो सानो सुलभ दाईको छोरी है यता, को चाहिँ होइन यस्तो ह्यान्डसमको यस्तो ब्युटिफुल छोरी।
ल ल ल ल
हेर्नु कत्रो पक्रेको। लु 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 उसलाई खिचिराख्नु अरे। लु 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 लु।
हेलो।
कति चाहिँ मिठो मुस्कान हो नि हौ। सो गाइस सानीहरूको घर ठ्याक्क त्यहीँ हो। अनि धमाधम तयारीहरू भइरहेको छ। भ्याइ नभ्याइ नभुक नहौ तेरै दिदी हो म, भ्याइ नभ्याइ सबैजना। अनि मेरो पनि नानी छोडेर आएको छु नि त। अनि उहाँहरूले फेरि रुन्छिन्, सुजन छैन, सुजन आउनु भएको छैन, कतिखेर आउने हो। सुजन आयो, आउनु भएदेखि त यसो भिडियोहरू बनाउनु ओर्नु यताउति मलाई ढुक्क हुन्थ्यो क्या। नानी फेरि मान्छे चिन्ने भइरहेको छ, मान्दिनँ क्या। अनि त्यही भएर कतै नानी छोडेर जानु गाह्रो हुन्छ। त्यहाँ एकछिन काम थियो, त्यही भएर म गएर आएँ। ए खेल्दै थिएँ उहाँ पुकु उसको बोजूसँग। उहाँ टाढा रुको छैन नि, रुको छैन नि। मिन्सुमालाई भेटेर आएको हैया। अब सानो मान्छे। हेलो मेरो ब्युटिफुल भाउजू, हामी झुसिल गिरा र पुतली हजुरहरूको सामने आइसकेको छौँ।
हेलो, यहाँ हेर्नु न, म कस्तो स्लिम बडी बनाएर मेरो ए देखाइदिनु नै कोका कोला फिगर, मेरो ए देखाइदिनु नै कोका कोला फिगर।
यहाँ आउनु न, यहाँ अलिक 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 कोका आम्बो। लु रेडी 1 2 3 गो।
तिम्रो फिगर कोका कोला।
तिम्रो फिगर कोका कोला। हो ल। सो गाइज अहिले चाहिँ हाम्रो गाउँै सबैजना त्यहीँ पास्नीमा छौँ होइन। सबैजना घरमा भात पाकेन बिहान, दाजुभाइ होइन, दाजुभाइ सबजना पाको पाको, हाम्रो नि पाको पाक्न चाहिँ होइन।
पाएको पाएको हाम्रो त
अब यहाँनिर खाएको घर घरमै।
मासु छ अनि कस्तो मन मान्छ त हौ भन्न।
अनि के साथीहरू यहाँ हेर्नु न, मलाई सानीले अस्तिदेखि भन्नुभएको थियो क्या, त्यहाँ मेरो नातिनीको के अरे पास्नीमा भ्लग बनाउने के अरे भिडियो खिच्नु आइज त। अब म यतिखेर भइसक्यो, कति बज्यो?
12
12 भइसक्यो। ला सानीले कतिखेर आउँछ त्यो यहाँ नानीको भिडियो सिडियो बनाउनु भन्दै भन्नुहुँदै थियो अरे।
12 7।
अब रेडी हुन्छौँ ल हामी, एकैचोटि आउँछौँ ल।
ल रेडी भएर आउनु, हामी जाँदै गर्छौँ।
ल ल बाई बाई।
हामी चाहिँ दाजुभाइ, मलाई चाहिँ पुरै आज दाजुभाइबाट बाइकटै गर्न आँटो।
बाइकट तपाईँलाई बाइकटै हो क्या, यहाँ त बाइकटै हो।
लु गएको।
फेरि हाम्रो गाउँमा चाहिँ साथीहरू त्यो दाजुभाइ भन्नाले एउटै पासाको दाजुभाइ होइन कि, यो धेरै खालको राईहरू छौँ, राई यहाँ अरू अरू जातिकोहरू पनि छौँ, छेत्रीहरू सबै छौँ नि, सबैजना दाजुभाइ बाँधेको छ क्या। ल यस्तो चाहिँ कस्तो छ भनेदेखि यस्तो पढ्दाखेरि सबैजना भएर काम गर्ने, यस्तो चिसोहरू चामलहरू सघाउने यस्तो छ क्या यहाँनिर। अनि लु अब चाहिँ म पनि रेडी हुन्छु है साथी। लु हट्टेको सबै गइसक्यो, मलाई त सानीले ला कस्तो। लु हामी पनि रेडी हौँ ल भाउजू, भाउजू लु रेडी हौँ ल। अँ अनि खोइ आएन त यहाँ भिडियो बनाइदिनु भन्नुहुँदै थियो अरे। अनि लु हैन अल्छी लाग्ने बेलै हो यतिखेर। म पनि रेडी हुन्छु, हल्का अलिअलि मेकअप सेकअप गर्नु पर्यो। सबैजना राम्ररी चिटिक्क भएर गइराख्नु भएको छ होइन। अनि सुजन आइपुगेको छैन अहिलेसम्म, मैले अब आउनु हुँदैछ सुजन पनि। अनि त्यही भएर सुजनलाई पनि वेट गरेको, उसको पनि उता काम भएर ढिलो ढिलो भएर आएन। अनि त्यही भएर म चाहिँ अल्याङ ढल्याङ गरिरहेको छु सुजन आउनु ढिलो भयो भनेर। तर यहाँ सानीले अस्तिदेखि भन्नुहुँदै थियो भ्लग बनाउनुपर्छ, मेरो नातिनीको भिडियोहरू बनाउनुपर्छ, छिटै आइज है भनेर भन्नुभएको थियो। तर अब के गर्नु हेर्नु न, अब म मात्रै गएँ रेडी भएर गएर भने फेरि नानी पनि लानै पर्छ होइन, अलिकति गाह्रो हुन्छ। अनि फेरि सुजन म अगाडि अगाडि जानु अनि ज्वाइँ पछाडि पछाडि, ज्वाइँलाई अलिकति अप्ठ्यारो हुन्छ नि त। अनि त्यही भएर सुजनलाई वेट गरेको। सो म रेडी हुँदा ओर्दा आइसक्छ होला भन्ने आशा गर्दछु। सो गाइज, म चाहिँ रेडी भइसकेको छु अनि मेरो छोरी चाहिँ रेडी हुनुभएको छैन, उहाँलाई सुत्ने टाइम भयो, निन्द्रा लाग्यो, उहाँ रुनु हुँदैछ। ल्याउ दादा।
रुनु हुँदैन नि त हौ।
मेरो पति परमेश्वर पनि आइसक्नु भइसकेको छ। आजको ब्लगमा हजुरलाई स्वागत छ। उहाँ फलाना चाहिँ काम गरेर आएर सुत्नु भएको छ। उहाँ चाहिँ लमतन्न परेर पुलाउ खाउ पुलाउ भुँडी फुलाउ भएर चाहिँ उहाँ लमतन्न परेर सुत्नु भएको छ। अनि त्यस पछाडि भाउजू आउनु न, हाम्रो beautiful. Okay okay, you go first. साथीहरू 5 मिनटले च्यापेपछि त्यतिखेर त 5-5 मिनटमा। अनि यो सल चाहिँ मलाई कस्तो गाह्रो भयो क्या, कसरी लामो भयो क्या, यसो गरौँ कि यसो गरौँ कि यस्तो गरौँ। यहाँ मम्मी पनि काम गर्दा गर्दा सघाएर आउनुभएको। के के हुँदैछ वहाँनिर?
हाई
मलाई खोजेको खोजेको हुनुहुन्छ अरे, के भन्नुहुँदैछ?
सुनिता खोइ भन्दै थियो।
उसलाई चाहिँ यहाँ के भन्छ, रुनु पर्ने, उसको सुत्ने टाइम भयो नि त। अब यतिखेर उठाएको उसलाई, अनि यहाँ रुँदैछ मेरो सुपुत्री चाहिँ।
यति सेतो मान्छे रुँदा त रातो र पिरो पो हुँदो रहेछ त मान्छे हो। राम राम राम।
सो सबैजना हामी रेडी पास्नी खानुको लागि। सुजन आउनु, भाउजू आउनु।
म त गएर पनि आएको हौ, गएर आएको गाई।
मम्मी त काम गर्ने रक्सी बाँड्नेमा हुनुहुन्छ मम्मी।
म भात पसिएको।
यता आउनु, ए यता ल।
ए सरी है, Sorry sorry sorry.
So हामी चाहिँ अब जान लागेको। सो साथीहरू सबैजना रेडी भएर एकैचोटि जाम भनेको, तर आधी गइसक्नुभयो, मम्मीले नानीले लगेर गइसक्नुभयो। यहाँनिर हाम्रो दोकानमा अलिकति अलमल भए जस्तो भयो, त्यही भएर म यहाँनिर बस्ने मौका पाएँ। अनि यहाँ भिडियो पनि लिन मन पर्यो। अनि साथीहरू मैले चाहिँ यहाँनिर मैले भदैनीको लागि मैले सानो कुरा बनाइदिएको छु। मलाई दिस बच्चाहरूलाई, सानो बच्चाहरूलाई यस्तो नै लगाइदिनु पर्छ अरे यस्तो होइन। अनि चुरा मैले बनाइदिएँ। टेडे खासमा मलाई पाउजु बनाइदिन मन थियो, तर पाउजु चाहिँ अलरेडी किन बनिसकेको छ, किन दुई दुईवटा तिन तिनवटा भन्ने भएर अब यो चाहिँ फेरि पछि केही बनाउँदा हुन्छ नि त यस्तोको। अनि त्यही भएर यो चुरा लाए पनि यस्तोकै, अरू नै केही बनाउँदा नि हुन्छ। फुपूको चिनो सानो मेरो भदैनीलाई, मेरो भदैनी मेरो छोरीको साथी हुनेछ। म एकदमै खुसी छु, किनभने उनीहरू सेम कति महिनाले, ऊ एक महिनाले जेठो हो, भदैनी आज पास्नी भएको। मेरो नानीको पनि अब ठ्याक्कै एक महिना पछाडि त पास्नी यतिखेर मैले गरिसक्या हुनुपर्ने हुन्छ सायद। तपाईँलाई गरौँ कि नगरौँ हौ? गर्मी भएकै हो त। हिजोसम्म कस्तो शीतल थियो नि, आज पनि शीतल छ, हावा चलेर शीतल छ, धेरै गर्मी।
अझै शीतलै छ त।
घाम कस्तो तर्को लागेको नि
तपाईँलाई यस्तो ज्यानमा उयो नै हुन्छ कि भाउजू?
चप्पल किन बजाएको?
हँ, चफ्ली चाहिँ साथीहरू ईसाको लगाइएको छ। ईसा गएदेखि ईसाको त
के हो उसको लाउनु पायो भने त्यो थोत्रा थात्री उसले छोडेर फ्याँकेको काम नलाग्ने लाएको छ, फुर्केको चाहिँ काहीँ नभएको छ, नयाँ लाए जतिकै।
क्या चूतिए लोग भरे हैं मेरी जिंदगी में।
वास्तवमा हाँसो उठ्छ।
कस्तो, म कस्तो खुसी भएर हिँडिरहेको थिएँ, तिमी मलाई त्यस्तो नगर न।
त्यही त उसले नलगेको चिज धेरै भएर इनफ भएको लाउँदा लाउँदा घच्चे पारेर फ्याँकेको चिज लाउनु पाउँदैन, के साह्रो खुसी भएको।
म खुसी नै छु, यसमै खुसी छु, मलाई खुसी हुन देऊ।
न त उसले नयाँ नयाँ लुगा सबै लिएर गयो त, नयाँ नयाँ सामान चिज जुत्ता चप्पल, त्यो एउटा नयाँ चप्पल छोडेको पनि कति उसले एउटा नयाँ चप्पल छोडेको पनि कतिचोटि फोन गरेर पठाइदिए पठाइदिए भनिसक्यो।
तिम्रो सालीको लगायो भनेर कि धेरै उयो नगर। अँ है, हुन त यसको चप्ली कि फ्यालिदिउँ म, फ्यालिदिउँ म खाली खुट्टा हिँडिदिउँ क्या यहाँ चप्ली यो होइन, मेरो यो कुर्तासँग क्या ट्याक्क यो म्याच गरेको छ,
फ्याल्दियो फ्याल्दियो।
कस्तो सुहाइरहेछ तपाईँलाई?
सेट भइरहेछ होइन। अनि तर नङ पालिस चाहिँ मैले कति भएछ नलाएको भन्ने मलाई यो चप्ली लगाएपछि महसुस भयो, तर पनि म कम्फर्टेबल भएर हिँडेको छु। आइसक्यौँ हौ हामी त।
अघि लाउनु भयो,
ला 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 लास्ट लास्ट पो लाग्यो जस्तो भयो त हौ।
अहिले पो मलाई लाज लाग्यो।
त्यहाँबाट अहिले पो लास्ट लास्ट लाग्यो जस्तो भयो त। हामी आयौँ है आयौँ। लौ साथीहरू, कम त यहाँनिर लाजै भयो नि हौ, म त मरिगएन यो भिडियो बनाउँदै भन्दा त यो भिडियोको चक्करमा बोल्दा बोल्दै म बिर्सेर मरेछु। त्यहाँ कोसेली रेडी गरेको थिएँ, खाली हात पुगिरहेको के, कति लाज हुन्छ भने भन्नु त। लौ न अनि म घरमा पुगेपछि पो सबैलाई देखेपछि ओहो, अनि यहाँ म कुदेर आउँदैछु। जे होस् त्यहाँ र यहीँ हो, नजिक नजिकै हो ठिक्क। हजुर कोसीले नलगी गएछु लिन्टिङ लिन्टिङ बिर्सेर। अब चाहिँ छोरी सानीको घरमा गए जस्तो भयो नि त नि होइन। यहाँनिर अब यस्तो कोसीले भनेको चाहिँ अब चिसोहरू त्यही हुन्छ यतातिर चाहिँ है। आमै मेरो बदैनीलाई त गर्मी भयो, कस्तो राम्रो देखिनु भएको त, कति राम्री। हाँची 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 हाँची, उसलाई आफैलाई हेरेर मक्ख पर्दैछ।
बिहानखेरि सुरु सुरुमा त कस्तो मजाले भात खाएको नि।
हाँचु हाँचु, आजदेखि माम खायो, आजदेखि हाम्रो भदैनी मनुष्य भयो। आमै नि नि खै त ल्याउ त हाम्रो छोरी पनि दुई एउटा दिदी बहिनी, यता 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 दिदी बहिनी
अलि तल चाहिँ कट्टु देखिँदैछ कि के?
कता हो? लो लो यता दिदी, लो हेर हेर पो गर्नु थाल्यो यिनीहरू त।
ला
अब यता हेर्नु न, यता हेर्नु भनेको एउटालाई हेरे त। ल ल श्रीमान्छेले उसलाई रातो देख्यो नि त, अनि हेर्दैछ नानालाई हेरेको।
श्रीमानले हेरेको के हुनु हेर्नु न।
लु
ल आरिस गरेको होला।
मिन्चु सानी हेलो,
म त हाई छोरी,
कस्तो भइरहेछ? भ्याइ नभ्याइ होला नि अब त्यो धेरै हिँडेर यता र उति गरेर।
पुरै खुट्टा भत भत पोल्दैछ हौ, के भएर? क्यामेरामा त मजाले हेरेर रहेछ।
अनि तपाईँको नातिनी त रुँदै थियो, क्यामेरा भिडियो गरेको त हेर्नु न। अब टिकी लगाइदिन्छ ल फुपूले।
के को भात खान्छ?
खान्छ
म त छक्क परेको।
है आज धेरै यस्तो खान्छ भनेर फेरि धेरै नखुवाउनु नि, बिरामी हुन्छ। किनभने उसले कि अहिलेसम्म आमाको दुधभन्दा केही पनि खाएको हुँदैन नि त, अनि खान्छ भन्दा फेरि धेरै नखुवाउनु, पेट दुखेर बिरामी हुन्छ।
अलिअलि
मिन्छु अब म फुपूले टिकी लगाइदिन्छ ल।
लु होस्, अब खोलिदिनु। फोटोहरू खिच्छ कि अब उसलाई मात्रै रुगेको पो त, नभए रुगेको रुगेकै छ।
फोटो खिचिदिन्छु म, फोटो खिचिदिन्छु। हो बिचरा मलाई नै रुङ्नु पर्छ।
हेरेको हेरेको छ त। ब्याग छोड्छु लाग्यो, म ब्याग लिन आएको नि।
न खै मेरो भदैनीको म राम्रो भिडियो निकालिदिन्छु ल।
कटु नलगाइदिएको।
अन्त भिडियो राम्रो खिचिदिन्छ सुजनले।
आहा मिन्चुमा
मिच्छु मिच्छु,
हेलो हेलो
ठिकै थियो।
hello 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 hello
छोडेको जस्तो लागेको थियो, आएको नि।
hello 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 hello,
मिन्चुमा hello भन।
मिन्चु भदैनी हेलो भन्नु। उयो क्यामेरामा ऊ पो मान्ने रहेछ, मेरो नानी चाहिँ रुइहाल्छ। तपाईँको नानी त क्यामेरा भनेपछि त को हेरे गर्दो रहेछ त है। अब टिका लगाइदिन्छु, पक्रिनु त नानीलाई, कसले पक्रिनु?
यता हुनुहुन्छ नानीको मम्मी। हाई ब्युटिफुल।
आमाले पक्रिन्छ नि।
लु भाउजूहरू बस्नु न त।
निन्द्रामै उठाएको अनि त्यो भएर निन्द्रा पुगेको छैन, निन्द्रा पुगेको छैन।
अनि हाम्रो फेरि उता आउने पालो आइहाल्छ बहिनीकोमा एक महिना पछि।
अनि म टिकी लगाइदिन्छु ल, भाउजू लगाइदिनु तपाईँ पहिले, तपाईँ लगाइदिनु न, लगाइदिनु।
लगाइदिनु तपाईँ,
खोइ त उल्टी सुल्टी पो भएछ त अनि तिम्रो त।
लगाइदिनु लगाइदिनु तपाईँ। एकछिन बस्नु न तपाईँ, लगाइदिनु न अनि म लगाइदिन्छु।
लो लो
लु
किन आमा आमा आमा।
ताली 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 ताली।
देमा फुपू
म थोरै खुवाइदिन्छु ल, धेरै खुवाउनु हुँदैन।
पहिला टिका लगाइदिन।
ए पहिले टिका हो, ल टिकी लाउने फुपूले लगाइदिन्छु ल।
ल ल ल ल, ऊ फुपूले पो लगाइदिनुहुन्छ त।
आन्यो थोरै थोरै, यति यति यति, मै लु यति नै
लु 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 भयो ताली।
ल। ताली ताली अलिकति आमा
ल लु
खानु
ए लु
सबै छुवाएर यो
सबै अब ऊ बोल्दैछ त।
सबै अलिअलि खुवाउनु, अलिअलि
अलि नजिक ल्याउन सिजन देखाइदिनु नानीलाई।
यसैले खुवान चम्चीले
होइन, अरू अरू चम्ची छ त।
ल भयो भयो, अलि धेरै खुवाउनु हुँदैन क्या आज नानीलाई।
अलिअलि आज धेरै खाइसकेको छ।
आमा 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 ओइ कहिले खाने पो भएको रहेछ त नि।
कति मजाले खाँदैछ।
लु हेर्नु न यहाँको पनि,
लु
तान्दैछ।
लु लु ए हेर्नु त यहाँ, हेलो त यता हेर्नु त।
लु लु
ए आ आ आ आ आ आ आ आ आ
आमै लु फुपूले खुवाइदिनु भयो। फुपू पो त हौ।
सेन लाउ त,
लु लु
लगाइदिन्छु ल। न यहाँ यहाँ लगाइदिने ल फुपूले। न खोइ अर्को अर्को हात अर्को हात अर्को हात, ल ल ल ल
लु ल ल ल फुपूले लगाइदिनु भएको पो त नि। ल ल ल ल ल
ल ल ल ल भयो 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 ल। ओ मै लु भयो
ल ल ल ल फुपूले लगाइदिनु भएको हो नि त नि। ल
ल भाउजू लगाइदिनु
चम्चीमा थोरै पानी ल्याउँदा। ल ल ल अब यहाँ आउनु हुँदैछ देमा।
के भयो छोरीलाई? के भयो? के भयो?
के मान्छे
भोलि पर्सि साथी हुनेवाला छ चाँडै।
आएको भइसक्यो बेला।
होइन होइन होइन
लु लु
खोइ त
अनि उयो नै छैन, चम्ची नै सबै
के खुवाइदिनु?
लु
अलिकति खुवाइदिनु।
के खुवाइदिनु?
ल दहीको पखालेर ल्याउनु।
ए खाऊ।
यो पखाले लिनु।
मिन्सुमा सबैभन्दा दिदी हुने पर्यो नि यता सबैको नाना।
नाना मिन्छु नाना।
म दुईटा पुपुहरूको यहाँ भिडियो खिचिराख्ने, पछि दुईटा ठुलो भएपछि हेर्छ नि त यस्तो यस्तो भएको भनेर नि।
लु दिदी बहिनी
यो दिदी बहिनीहरूको एक महिनाले मात्रै दिदी बहिनी है, साथी साथी पछि दिदी बहिनी होइन साथी साथी नि।
के भन्नु हुँदैछ त्यहाँ बिस्तारै बिस्तारै
खानुहुन्न भनेर भन्नु जबरजस्ती।
होइन कस्तो
खानु त पर्छ त हौ ससुरालीमा आएपछि।
Thank you. हाम्रो मम्मी चाहिँ र सानीलाई पनि मेरो भ्लगमा हेलो ब्युटिफुल मेरो सानी, मोटी सानीको बहिनी, मोटी सानी भनेर चिन्नुहुन्छ नि त। ल यहाँ यस्तो मिठो मिठो भेराइटीको भान्सेहरू हुनुहुन्छ मम्मी र सानी यतातिर।
त कस्तो
अनि यी नानीको आमा चाहिँ आफै आफै सर्भिस सबैलाई
यता आफै होइन हौ, त्यति साह्रो त गरेको छुइनँ हौ, अरूलाई फेरि हल्का।
होइन गरेको गरे देख्दैछु त नि। अनि यता दाजु चाहिँ के अरे नानीको बाउको हालत चाहिँ के हो, दौराको उयो गर्मीले हो कि टाइट भयो दाजु
कर्मीले हौ बहिनी।
पुरै? तर शीतल छ हौ, त्यस्तो गर्मी छैन यो उहिले भएर होला। सो गाइस हामी चाहिँ खानु लागेको भाउजू।
हेलो हेलो
यो चाहिँ उयो आलु हो, के अरे मुस्ताङे आलु चाहिँ होइन, त्यहाँको हाम्रो लोकल आलु।
आलु
वाउ कसले बनायो, कस्तो मिठो हौ आलु हो।
कसले एमकर मामाले बनाएको होला हौ?
एम कुमार हो नि बनाउने।
यो आलु पनि हो र?
अँ सबै उसले
हामी हौ, हामी बहिनी, हामी
यो आलु त ओभर लाग्यो त दाजु।
ऊ छोरीको बाउ
आम्बो यतिको चाहिँ हुनु पर्यो।
आलु दामी लाग्यो अरे बहिनीलाई हल्का थप्दिनँ नि।
खाइहाल्छु नि, अनि पुलाउ नखानु, मासु नखानु
होइन आलु आलु
अन्त नि
बहिनीलाई मन पर्यो भन्दैछ नि त।
होइन। मिठो छ यो त, कसरी बनाउनु भएछ नि? खराको हो।
पहिले तारेर अनि
मासुमा धेरै हुन्छ बहिनी।
अब भाउजू आमा यत्रो मासु त खाइसक्नुहुन्न ज्वाइँले, खेर जान्छ। मम्मी मम्मी मलाई मासु नलाइदिनु ल, यहीँ ज्वाइँकै खान्छु म।
यो खनाम न साँच्चै।
ए खानु न हौ खानु।
भन कस्तो ज्वाइँले खानुहुन्छ होला, लाजै बनाउने ज्वाइँले खान्छु।
लौ नि
तँलाई चुप लाग्न, ज्वाइँको त्यस्तो बेइज्जत नगर न, ज्वाइँ के खान्छु ल। ससुराली गाउँतिर आएर लाज हुँदैन उसलाई।
खेर नजाओस् अन्नले सराप्छ भनेर हो के देमा,
खेर जाँदैन, खानुहुन्छ नि त बिस्तारै त्योसित।
खेर गए पनि केही हुँदैन।
अँ हुँदैन सुन।
लु जा यहीँ पाउन त होइन त हौ, हामी घरकै मान्छे हो, यसरी पनि हामीलाई उयो गर्नु पर्दैन क्या, होइन भाउजू? हामीलाई त पाउनै जतिको बनाउनु भयो त पुरा। मलाई त यस्तो भयो भने त फेरि अप्ठ्यारो
त्यो
अनि तैँले त्यसो
हुन्छ।
पनि यसो नि त छोरी चेलीहरू पाउने हो माइती घरमा।
भनिस् त, अनि आज आउने छोरी चेली
के हो
छोरी चेलीहरू पाउने हो क्या माइती घर आएपछि।
भनेको पाहुनै हो क्या।
अब जे भए पनि बिहा गरेर गइसकेपछि अलिक
बिहा नगर्दा पो त पाहुना थिइनस् त, अब बिहा गरेपछि त पाहुना भइस्।
जबरजस्ती सब भएर मलाई पराई बनाइसके साथीहरू हेर्दा हेर्दै।
पराई होइन हौ भन्नुको मतलब चाहिँ नि, अब हाम्रो लागि तपाईँहरू दुईजना पाहुना महान पाहुना त उहाँ ज्वाइँ साहब
ज्वाइँलाई चाहिँ पाहुना बनाउनु, मलाई नबनाउनु।
तिमी चाहिँ भइहाल्यो, तिमीलाई गरेर
अनि तपाईँ चाहिँ नखानु हुने?
पाहुनै भइस्।
सबले
यो तपाईँको होइन,
भयो।
म यहाँ भ्लग बनाउँदैछु, हेर्नु भन सोनुलाई। भन के आयो यसरी,
भने चिकन
अहिले ज्वाइँको भाइ खान्छु भन्छ।
के हो यो?
कुखुराको हौ।
यत्रो मासु त खाइसकिन्छ नि त हौ।
खालि नभर्नु परेन यहाँ, म जस्तो खालि नसक्ने भन्नु
हजुर यतिको चाहिँ खानुपर्छ, यतिको खायो भने, यति त खायो भनेदेखि त नि भाउजू
त्यही भएर त त्यत्तिको भएको भन्नु।
रुच्छ यति
तर खाइसक्दिनँ होला।
सक्नुहुन्छ तपाईँले, थाहा छ, हेर्नु है त। तर हाम्रो भाउजूले चाहिँ खाना चाहिँ साँच्चीकै मजाले खानुहुन्छ नि। सुजन तिमीलाई त्यस्तो लाग्दैन मलाई हेरिकन?
खान्छु म त मजाले,
बहिनी पनि खानुहुन्छ।
होइन
तपाईँ त खानै हुँदैन त।
मलाई त सबै गनाउँथ्यो, कस्तो नखाउँ नखाउँ जस्तो हुन्छ। हाम्रो भाउजूले खाएको देखेर मलाई आरिस लाग्छ भन्नु त भएन।
अनि तेरो आलु त उडिसक्यो त।
आलु उडेर खाँदैछु म, पख्नु न। नमस्ते दिदी, सेवा सेवा सिर्जना दिदी नमस्ते, दुइटैलाई नमस्ते।
नखानु भएन,
अलिक सेन्सो भएको हो।
बल्ल बल्ल मेरो बुढाको मुखमा मुहा के अरे हाँसो आयो, साथी आउनुभयो भनेर। यो यता यसको यता लगाइदेऊ न, त्यसको उता उता।
खतम हो क्या त, गजब बेइज्जती है।
यस्तो त गर्छ,
गजब बेइज्जती है।
यस्तो त गर्छ। साँच्चीकै मेकअप त पुरा गर्दै त्यस्तो केही छैन त।
फोन गरेर दुईचोटि फोन गरेर।
होइन, यहीँ आउनु मेकअप गर्नुपर्छ भन्ने केही छ भन त?
छैन छैन।
10 चोटि आउँछु म यहाँ, धाउँछु।
होला बेलुकादेखि यहाँ 10 चोटि आउनुहुन्छ बहिनी।
नबोल्नु,
कामै त्यसो के हो त?
कामैमा आउँछु हौ दिदी, कामै।
तँ चाहिँ इन्टरटेनमेन्ट भएको छस् हेर, अघिसम्म पुरा बोरिङ थियौँ हामी होइन, तँ आएपछि हाम्रो मुहारमा सबको मुहारमा हाँसो।
अनि बिल्ला दिदी, बिल्ला गर्ने मान्छे पाएको छ त होइन, सहने मान्छे घरि त त्यसको सहँदा सहँदा अति भएपछि रिस उठ्दैन नि, बुढाङ बुढुङ हान्नु मन लाग्दैन। त्यस्तै भएको हो क्या मलाई, यिनीहरूले यस्तै गर्ने हो। अब अरू बेला त क्यामेरा तेर्साएर गरेको गरे गर्छ होइन, अब शनिबार अब यहाँ के मान्छेको सामु पनि त्यस्तै गर्दैछ, अतिथि भइसकेर मलाई यहाँ।
म चाहिँ भाग्नु पर्यो,
अति भइसकिसक्यो यहाँ।
दुईजना चाहिँ बस्ने बेला भयो।
म चाहिँ भाग्छु अब।
अब दुनियाँले देख्छ भने डर हुन्छ, यो तेर्साउँदा त डर हुन्छ नि त। अब दुनियाँले हेर्छ यहाँनिर होइन, डर हुन्छ, हल्का हल्का बोल्छु। अब यहाँ त तपाईँहरू मात्रै हुनुहुन्छ होइन, र पनि बेइज्जत गरेको गरे गर्छ।
लु यहाँ नि भिडियो चाहिँ भइरहेको रहेछ अहिले पनि, भिडियो चाहिँ भइरहेको रहेछ अहिले पनि। हेर त आएर यहाँ यी दिदीहरूसम्म यहाँनिर हाई हाई गर्नुभएको मान्छे नि हाँस्नु हुँदैछ। त भनेपछि मान्छे कति किम्ती रहेछस् त अहिले। ऊ ऊ
जहाँ म गएँ त्यही त रमाइलो त हुन्छ भन त, हो कि होइन भन त।
भन त
साथी छ, साथी छ नि फेरि यो।
के हो धेरै बोल्नु लाग्यो।
हेर त है,
सो गाइस, यहाँनिर मेरो वरिपरि दिदी बहिनीहरू सबैजना हुनुहुन्छ यहाँनिर। अनि हामी यहाँ चाहिँ एउटा पुरा सल्लाह गर्दैछौँ, एकदम ठोस सल्लाह गर्दैछौँ। अनि के सल्लाह भन्ने कुरा चाहिँ म अहिले तपाईँहरूलाई भन्दिनँ, म एक दुई दिनमा तपाईँहरूलाई थाहा पाइहाल्नुहुन्छ। यहाँनिर म सबैजनालाई विस्तृत हामी के गर्दैछौँ साथीहरू, हामी यहाँ के गर्दैछौँ एकछिन त यसो
हामी सल्लाह गर्दैछौँ। सल्लाह गरेको सल्लाहमा म चाहिँ एब्सेन्स हुने मलाई एकदम दुःख लागिरहेको छ।
दुःख कसैको के कसैको के होइन। अब यहाँ ग्रुपै हामी एउटा गुट जस्तो भएर बसिरहेको छौँ। अनि यो गुट चाहिँ नछुटौँ भन्ने तरिकाले यहाँ गरेको, तर कसैको के कसैको के भन्ने भइरहेछ। Let's see, अहिले चाहिँ हामी नभनौँ। फोटो फिल्ममा
ए माछाहरू उता पो होला भन्दैछु, म हेर्छु भन्दैछु।
यहाँनिर हाम्रो प्रमुख अतिथि सहितदेखि लिएर सदस्यहरूदेखि लिएर
राखिदिनु नि को अध्यक्ष को सचिव।
होइन, यसको चाहिँ के भन्छ अध्यक्ष चाहिँ कसलाई राखौँ, यसलाई राखौँ ल।
पर्दैन।
अध्यक्षले काम धेर गर्नु
म केही गर्दिनँ, म केही गर्दिनँ, केही गर्दिनँ, म केही गर्दिनँ,
तेरी दादागिरी निकाल दूंगा मैं।
म त आएँ, म बसिहाल्छु।
केही गर्दिनँ।
ए यस्तो होइन, अध्यक्षले केही काम गर्नुपर्ने, जस उसले अराउ पठाउ मात्रै गर्छ नि त होइन।
अध्यक्षको जिम्मेवारी बेसी हुँदैन तपाईँहरूको?
हुँदैन अहिले।
थाहा छ अध्यक्ष भएर बस्नु भएको छ, कति जिम्मेवारी हुन्छ? सबै आएन भने घर घर कुद्नुपर्छ लिनु, कस्तो हुन्छ?
त्यो पनि हो। त समितिमा बस, सदस्यमा
म कोषाध्यक्षमा बस्छु,
अतिथि हौ
यो को सदस्य?
म कोषाध्यक्षमा बस्छु, त्यहाँनिर पैसा उठाउनु पर्दैन अनि।
ए पैसा उठाउने हो कम्तीको छ।
होइन त यो त अतिथिमा पनि नराख्नु यो, किनभने चुप लागेर बस्नै सक्दैन, कुदिहाल्छ।
म चाहिँ अध्यक्ष। अनि अतिथि
त्यसलाई अतिथिमा नराख्दा हुन्छ, ऊ यसो गरेर बस्नै सक्दैन।
अतिथिमा बस्ने मान्छे त इमान्दारी हुनु पर्यो। अतिथिमा कसलाई राख्नु म?
म जस्तो
अतिथि यता, अतिथि भाउजू, अतिथि,
इमान्दारी कोही छैन फेरि।
इमान्दारी होइन, स्वच्छ दिल भएको, स्वच्छ दिल भएको होइन।
विशिष्ट अतिथि ओइ, विशिष्ट अतिथि, अतिथि विशिष्ट अतिथि।
इमान्दारी त जहिले भाउजू इमान्दारी भन्नुहुन्थ्यो त मलाई, आज त आइन पो।
अहिले
नाम पर्दैन।
म चाहिँ सबैभन्दा बढी काम कसले गर्छ? सचिवले होइन, सचिवले यताउति गर्नुपर्छ, सचिवको चाहिँ मै गरौँला। अब यहाँ कुरा हुँदैछ साथीहरू, त्यसको चाहिँ
तिमी नै लास्टमा अध्यक्ष सचिव तिमी नै होला, अरू सबै अतिथि।
के भन्ने चाहिँ सरप्राइज छ, पर्सि सुन उयो थाहा भइहाल्छ।
Let's see. साथीहरू, हामी चाहिँ पास्नी खाएर आइयो, भदैनीको पास्नी खाएर आइयो। मलाई भदैनीको पास्नी खाएपछि चाहिँ ऊ र हाम्रो नानी चाहिँ अब जे भए पनि एक महिनाले डिफ्रेन्ट भए पनि सँगसँगैको जस्तो हो नि त। अनि कस्तो फिल हुने भने उसको भइसकेपछि मेरो पनि अब आउन लाग्यो है। अनि अहिले चाहिँ अब नानीको उसको पास्नी भइसकेपछि ला अब मेरो पनि आइसक्यो आइसक्यो भन्ने जस्तो हुँदो रहेछ। त्यो सो अब एक महिना बादमा मेरो पनि नानीको पास्नी। अनि अहिले चाहिँ म फेरि यहाँनिर देवा बिरामी हुनुहुन्छ अरे, अनि भेट्न जानु पर्यो भन्दैछु है। के भन्छ देवा भन्नाले हजुरहरूले मेरो भ्लगमा हेरिराख्नुहुन्छ नि, लक्ष्मी दिदीको बाबा देवा, उहाँ एक्कासी बिरामी हुनुहुन्छ अरे। अनि के कसो छ यसो हेर्न जानु पर्यो भन्दैछु। अनि म के लगेर जाऊँ भन्दैछु क्या, के बिरामी हेर्न त जाने जाने के लगेर जाने जाने भन्ने भयो। अनि हाम्रो दोकानमा एभाइलेबल भएको यही अन्डा छ, अनि अन्डा अनि बिस्कुटहरू लगेर जाऊँ भन्ने भयो। अनि हुन त अब फलफुलहरू लगेर जाँदा अलिकति बेटर, तर मसँग चोक जाने टाइमिङ छैन, म जान सक्दिनँ किनभने नानीले गर्दाखेरि। अनि सुजन पनि घर फर्किसक्नुभयो, उता पास्तीदेखि आएपछि घर फर्किनु भयो, उता घरमा काम छ। अनि हजुर अनि अघि गइसक्नुभयो। अनि दाइलाई पठाऊँ भनेदेखि दाइ उतै पास्नीमा बिजी छ, काम गरेको मान्छेलाई के उयो गर्नु। अनि यहाँ बाबा मम्मी यहाँ दोकानमा बिजी, अनि त्यही भएर यहाँ आफ्नो पसलमा जे छ त्यसैलाई म उयो गर्न खोज्दैछु। हाम्रो मम्मी पास्नीमा काम गर्दा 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 गल्नु भएको थियो, तर मैले मम्मीलाई धरै दिइनँ, हिँड्नु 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 कि हिँड्नु भनेर लिएँ। तपाईँले देवालाई भेट्नु जानुभएको भएको छैन?
बिहानै यसो हेरेर आएको
साह्रै हुनुहुन्छ?
छैन साह्रो बिचरा, कपडाहरू धुनु हुँदै थियो।
हजुर बिरामी नै हुनुहुन्छ भन्नु न,
बिमारी बिमारी नै हुनुहुन्छ, यता कोखा दुखो यता ढाँड दुखो भन्दै हुनुहुन्थ्यो।
बुढाबुढी मान्छे।
बुढाबुढी मान्छे, बुढा
ल देवाले मलाई माया गर्नुहुन्छ नि त हजुर है, हजुरहरूले।
हदै माया गर्छ तँलाई।
म आउनु बित्तिकै माइली आइस आयो, म आएको छु भनेपछि थाहा पाएपछि अरू बेला हाम्रो घरमा नपसे पनि म आएको बेला चाहिँ पस्नुहुन्छ कि नै भन्नु त।
उहाँ पनि त गएको नि त बिचरा, जान्छु भनेर कति रहर गरेर जानुभएको थियो त।
हाम्रो घरमा पनि माइलीको घर त जान्छु म जान्छु, त्यो हाम्रो 500K सेलिब्रेसनमा है जानुभएको थियो।
जानुभएको थियो त। कस्तो रमाइलो गर्नु, कति उ गर्नुभयो, चिज गर्नुभयो।
चिज गर्नुहुन्छ मलाई माइली भनेपछि, त्यही भएर ए देवा त ठिक भइहाल्नु भएछ त, ठिक भइहाल्नु भएछ त देवा त, उठेर बसिसक्नु भएछ लु।
तपाईँलाई भेट्नु आएको त
ए हजुर तपाईँलाई भेट्न आएको उठेर बसिसक्नु भएछ। देवा त तन्दुरुस्त हुनुहुँदो रहेछ। अब यो अन्डा उतै लैजाउँ हामी दोकानमा बेचौँ,
फिर्काउनु पर्यो दाजु।
दोकानमै बेचौँ।
हुन्छ कता कता
त्यो भएर ठिक हुनुहुँदो रहेछ।
होइन, बिमारी भेट्नु आएको नि।
के बिमारीहरू म के बिमारी हुन्छ
ए यो लु यो राख्नु। अनि सिकिस्तै हुनुभयो भन्ने सुनेको थिएँ त।
भन।
अनि बिरामी सिकिस्तै भनेको मान्छे त ठिक हुनुभएछ त।
अनि अहिले कति ठिक हुनुभयो नि हौ, अनि उपचार गरेर दबाई
कहाँ यता गर्दा गर्दा
अबदेखि नो आराखा।
किन ल्याइदिएको त बहिनी यति दुःख गरेर
अन्त यसो ढोग्यो अनि नमस्ते गरेर
कस्तो कस्तो हुनुभएको अरे देवा भन्नु म त कस्तो।
बिचरा। बाउ त मुखबाट पुरै ब्लिडिङ भएर म त अनि कहाँ हाँस्थेँ त नि हौ। अहिले त धेरै राम्रो हुनुभएको नि, नभन्नु त कति हुन्छ हौ।
अलिकति म भिडियो हाल्नु त
रुएछ लक्ष्मी, सबै रुएछ बिचरा,
अनि बिचरा
होइन अस्ति त आपतै पऱ्यो त, म त कहाँ तल्लो घर माथिल्लो घर बाटो चिच्चा हिँड्ने नि, करा हिँड्ने नि।
स्वरै सुकेको छ। हामी चाहिँ थाहा पाएन,
के हो
अनि होइन नि, अनि तपाईँ नि होइन के भयो?
तपाईँ नि बिमारी भएर नि थाहा पाउनु भएन अरे नि त।
ए अँ थाहा पाइनँ म, उहाँ लगाएको पनि थाहा पाइनँ,
नि बिमारी भएको
अनि त
ल्याएको पनि थाहा पाउनु भएन अरे।
ल्याएको चाहिँ थाहा पाउँछु,
खुनै साध्नुभयो है राम्रो।
आमामा पुरै मुखदेखि त खुन त के तर थोरै हो, भल्को भल्को
गएको थाहा छैन मलाई। कसरी पुर्यायो, केमा पुर्यायो।
नगा गाउनु हुँदैन। बुइ मै गाइदिन्छु देवाको साटो ल। बुइपा बसेरी खाइरहेको रक्सी है छोडौ कसरी भन्दै यस्तो खाँदाखेरि त अनि बिरामी हुँदो रहेछ। देवाले अब चट छोड्नुभयो।
अब त थाहा होला नि होइन,
अब त गाह्रो हुन्छ, बुढाबुढी ज्यान हुँदै गएपछि यो आराखाहरूले चाहिँ धेरै नै गाह्रो बनाउँदो रहेछ क्या।
गाह्रो नि राम
खानु खानु देवा त्यति।
पुग्यो।
अलिक चिसो भयो होला हौ देवालाई।
होला।
ल साथीहरू, कुरा सुने अनुसार त अब कस्तो देवाले त हल हली के भन्छ मुखदेखि क्या ब्लड आएको यति धेरै भनेपछि त अब त्यो सुन्दाखेरि त अलिकति उयो लाग्छ नि त। अनि अब अस्तिको दिन त्यस्तो भएको नि, अनि अहिले चाहिँ धेरै राम्रो भएको छ भन्नु चाहिँ धेरै राम्रो, धेरै राम्रो हुनुभएछ न।
हो, अस्तिको दिन राति
अनि भेटेर आइयो देवालाई पनि। देवाले चाहिँ बिचरा त्यो दिन जुन दिन बिरामी हुने त्यो दिन चाहिँ मलाई सुन्तला है भनेर बिहा देवाले आफै बनाएको हो, बिनायो आफै बिनायो के अरे बनायो अरे मलाई ल्याइदिनु भएको अरे त्यो।
के हो
हेर्नु त यस्तो माया गर्नुहुन्छ मलाई देवाले। म घरमा पुगेपछि देखाउँछु ल त्यो बिनायो पनि। टिङ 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 बजाउनु आउँछ तपाईँलाई? ल बजाइदिनु ल, मलाई पनि सिकाउनु ल। टिङ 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 टिङ। हरू बिजोग भएछ माइजू र भान्जीको यता हामीले छोडेर गएको त।
गाइस यो चाहिँ रहेको छ बिनायो होइन। अनि यहाँ बस्नु न, आउनु न। बिनायो अनि देवाले बनाइदिनु भएको। बिरामी मान्छे जुन दिन चाहिँ बिरामी भएर खुन छाड्ने त्यो दिन चाहिँ बनाएर ल्याइदिनु भएको। अनि मलाई चाहिँ देवाले हेर्नु है एक्स्ट्रा सुनिताको लागि भनेर कलरलाई वरि के रातो रातो, मम्मीको लागि चाहिँ नर्मल।
हुन्छ, मलाई त यस्तै भए पनि बुढाबुढी मान्छेलाई
भनेपछि मलाई देवाले कस्तो माया गर्नुहुन्छ, कस्तो उयो लिनुहुन्छ त मेरो लागि। अनि यो बिनायो भनेर चाहिँ मलाई थाहा छ, चिन्छु होइन। यो चाहिँ हाम्रो एकदम के भन्छ किराँतीहरूको चाहिँ पुरानो बाजा होइन त, बिनायो मुर्चुङ्गा भनेको होइन।
किराँती बाजे
अनि हजुरहरूले यसको आवाज सुन्नु भएको छ कि छैन होइन? मलाई चाहिँ बजाउन आउँदैन, मम्मीले बजाइदिनुहुन्छ अरे। सुनाउनु त मम्मी।
म त कस्तो मजाले बजाउनुहुन्छ
आउँदैन। यी बज्दैन रहेछ राम्रो।
बज्यो त त्यही त
है, त्यो त बज्दैन रहेछ।
है
अस्ति कुन चाहिँ मम्मीले साह्रै राम्रो बजाउनु भएको थियो।
हो, ल सुन्नु है साथीहरू। ओ
हट्टरी
बजा त नि मम्मी, यही त
खोइ आउँदैन। लौ
भएन
लौ तानिएन हो,
के तानिएन? अँ ल, वाउ, ल बजा त दामी बजा। मुख दुख्दैन यस्तो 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 त्यसले?
बज्यो, दुख्दैन हौ यो, अलिक साह्रो रहेछ।
त्यही त म त जिब्रो काट्छु जस्तो लाग्यो, काट्दैन अरे तर।
ल भयो mummy, thank you.
भयो
So guys मैले हजुरहरूलाई आज बिनायोको धुन पनि सुनाएँ होइन। रेटिङ रेटिङ नबजाऊ बिनायो, बिनायोले मन मेरो छिनायो, आइया आक्का साइला दाई भन्ने मुख मेरो मुखबाट धेरै यो गीत सुन्नुभएको थियो होला। तर आज मैले तपाईँहरूलाई बिनायो पनि बजाएर सुनाइदिएँ मम्मीको मुखदेखि।
भिडियो नपाउने ऱ्याम के भयो यति साह्रो आएको हौ हजुरको?
ल बजा बजा मम्मी बजाएको बजाउनु भयो। सो त्यही साथीहरू, अनि आज चाहिँ म मेरो भ्लग यहीँनिर एन्ड गर्न चाहन्छु है।
ला तेरो
अनि हजुरहरूले यतिन्जेलसम्म मेरो भ्लग हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। Do not forget like, comment, share and subscribe.
like sharing.
Bye bye हाम्रो YouTube family, I love you all.
Bye bye.